दौरा सुरुवाल लाएर झरेको, लाएर झरेको, देखे माया चिटिकै परेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, लाएर झरेको, लाएर झरेको, देखे माया चिटिकै परेको, काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। लक्ष्मी नमस्कार। काली पारे दाई, दाई मेरो मायालाई नबिर्सनु है। आदरणीय इन्द्र जीसी लक्ष्मी न्यौपानेले गाउनुभएको यो मिठो गीत सँगसँगै आजको कार्यक्रममा यहाँहरू सबैलाई स्वागत टक्र्याउँछु। म बद्री पङ्गेनी। आज म धेरै बोल्नेवाला छैन, सिधै गीततर्फ लैजान्छु, तर त्योभन्दा अगाडि कलाकारको परिचय चाहिँ हामीले गराउनु पर्ने हुन्छ। आज महिला कलाकारतर्फ मैले देखिराखेको छु, एकदमै मिठो गीत गाउनुहुन्छ, तर बसाइ चाहिँ उहाँको नेपालमा भन्दा बढी जापानमा हुन्छ। जापानदेखि आउनु भएको छ बहिनी सोना केसी। सोना बहिनी, यहाँलाई नमस्कार छ।
नमस्ते।
ओगेन कि देशका?
गेङ्की देश।
हाई ग्याङ्की। ल गमेना साई है, अलिकति यहाँ धेरै कुरा गर्नुहुन्थ्यो, समय अलिक कम कम छ। बहिनी आरिगातो गोजाइमास, तपाईँ आउनुभएको छ, हामी अत्यन्तै खुसी छौँ। र अर्को बहिनी पनि आउनुभएको छ हाम्रो कसम हमाल बहिनी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। बहिनीलाई पनि हाम्रो रायमाझी बहिनी, दिदीको बहिनीको नाम बिर्सन्छु, दिदीको खालि चाहिँ
नमस्ते, म शर्मिला रायमाझी।
शर्मिला, ए शर्मिला, शर्मिला बहिनी। एलिनाको बाहेक अरूको यस नाम याद हुँदैन मलाई। Thank you so much. Sharmila बहिनीलाई पनि धेरै धेरै स्वागत छ। र यतातिर पुरुष कलाकार साथीहरू आउनुभएको छ, पुरुष कलाकार साथीहरूलाई पनि म स्वागत टक्राउन चाहन्छु। र सबभन्दा पहिला हाम्रो प्रकाश दुरा, यहाँलाई धेरै धेरै स्वागत छ। त्यस्तै गरी विजय अधिकारी छ, त्यस्तै गरी रबिन परियार भाइ, यहाँहरू तिनजनालाई स्वागत छ। र आज पनि हामीले अलिकति फरक गर्न खोजेका छौँ। हाम्रो यति धेरै भागमा प्रतियोगी के अरे कलाकार साथीहरू, सहभागी कलाकार, अतिथि कलाकारले गाउनुभयो, हाम्रो निर्णायकजीहरू, हाम्रो चाहिँ मूल्याङ्कनकर्ता, उहाँहरूले मूल्याङ्कन गरिदिनु भयो, सुझाव सल्लाह दिनुभयो। पहिला एकचोटि रमेश विजीज्यूले गाउनुभएको थियो, तर चन्द्र शर्माज्यूले कस्तो गीत गाउनुहुन्छ त यहाँ यो कार्यक्रममा कसैले चाहिँ थाहा पाउनु भएको छैन। आज मैले अनुरोध गर्छु चन्द्र शर्माजी, हजुरलाई दुई हात जोडेर नमस्कार सर, बिन्ती पनि छ। हामीले चाहन्छु नि होइन, अन्तर्राष्ट्रिय कलाकारलाई तपाईँसँग भिडाउँदैछौँ। जापानदेखि आएको बहिनी सोना केसीसँग तपाईँले एक दुई टुक्का गीत गाउनुपर्ने हुन्छ। म आग्रह गर्न चाहन्छु। रमेश विजीलाई स्वागत छ र वाद्यवादनमा रहनुहुने सबै साथीहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार टक्र्याउँदै म गीत अगाडि बढाउनको लागि आदरणीय चन्द्र शर्माजीलाई आग्रह गर्दछु।
हे हँसिली छेउ मन त्यतै ढल्कियो, मन त्यतै ढल्कियो, पाते फुली झलक झल्कियो।
ओहो
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, मन त्यतै ढल्कियो, मन त्यतै ढल्कियो, पाते फुली झलक झल्कियो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे झल्क्यो भन्छौ के मेरो बन्छौ र, के मेरो बन्छौ र, आफै चन्द्र कसलाई जुन भन्छौ र, काली पारी दाइ, काली पारी दाइ मेरो मायालाई काली है, के मेरो भन्छौ र, के मेरै भन्छौ र, आफै चन्द्र कसलाई जुन भन्छौ र, काली पारी दाइ, काली पारी दाइ मेरो मायालाई नबिर्सनु है, काली पारी दाइ मेरो मायालाई नबिर्सनु है।
मैले बुझिनँ, जापानको भात खाएर आउनु भएको क्या?
हे दिन्छु मैले लाउन र खान, लाउन र खान, यतै बस नजाऊ भो जापान।
ओहो
आहा
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, लाउन र खान, लाउन र खान, यतै बस नजाऊ भो जापान। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे अहिले भन्छौ फर्केर आबेला, फर्केर आबेला,
जोडिन्छ घर, जोडिन्छ घर, अझै पनि बिग्रेको के छ र? काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जोडिन्छ घर, जोडिन्छ घर, अझै पनि बिग्रेको के छ र? काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे हाम्रो भने दुई मुटु जुट्ला, दुई मुटु जुट्ला, कोही कसैको आँखाको मूल फुट्ला। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। दुई मुटु जुट्ला, दुई मुटु जुट्ला, कोही कसैको आँखाको मूल फुट्ला। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे हुन्न क्या हो चन्द्रको जित, चन्द्रको जित, दायाँ बायाँ केही शङ्का छ कि त? काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। चन्द्रको जित, चन्द्रको जित, दायाँ बायाँ केही शङ्का छ कि त? काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे अझै मेरो कोही छैन माली त, कोही छैन माली त, तिमी भने के बस्थ्यौ खाली त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
कोही छैन
माली त, कोही छैन माली त, तिमी भने के बस्थ्यौ खाली त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
धन्यवाद छ आदरणीय चन्द्र शर्माज्यू र सोना केसी बहिनी। चन्द्र शर्माज्यू सोलो पोइजन जस्तै बिस्तारै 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 उहाँको जति लामो गयो त्यति राम्रो मिठो हुँदै जान्छ गीत, तर हामीसँग समय कम छ र मैले किन पनि बिचमा रोकेँ भने हाम्रो विजय अधिकारीले सोना बहिनीलाई जोडी बनाएर ल्याउनु भएको रहेछ। ठिक छ, तपाईँ गाउनुहोस् न एकछिन सोना बहिनीसँग, हाम्रो गुनासो छैन, यो गाउने ठाउँ हो, गाउन पाइन्छ।
होइन, म त आदरणीय दाईहरू गुरु हुनुहुन्छ, आदरणीय रमेश विजय दाईको कारणले म लोकदोहोरी क्षेत्रमा रहरले मात्रै आएको, म खास गरी त्यस्तो कलाकार केही पनि होइन। र आदरणीय चन्द्र दाईले आजकल एकदमै गाइड गरिरहनु भएको छ मलाई, धेरै नै माया गरिरहनु भएको छ, धेरै कुरामा, पारिवारिक कुरामा पनि दाईको गाइड छ मलाई। र म दाईको गीत सुनेर एकदम प्रफुल्लित थिएँ, म यो साँच्ची भन्न पाएँ नि त्यो
एउटा टुक्का त जाओस् न, मैले भनिहालेँ अब।
होइन, म गाउन तयार छु।
ल ल ल।
ए हे अलि अस्ति युट्युबमा देखेको, युट्युबमा देखेको, आजै रहेछ भेट हुन लेखेको। काली पारे दाई,
काली पारे दाई मेरो मायालाई नबिर्सनु है। युट्युबमा देखेको, युट्युबमा देखेको, आजै रहेछ भेट हुन लेखेको। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे गाम दोहोरी जाउ प्यासै मेटेर, दोहोरीको जाउ प्यासै मेटेर, कस्तो लाग्यो प्रत्यक्ष भेटेर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जाउ प्यासै मेटेर, जाउ प्यासै मेटेर, कस्तो लाग्यो प्रत्यक्ष भेटेर। काली पारे दाइ, ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए होलान् पार्ने हजार, मन पार्ने हजार, के भनौ खै दाइको छ नजर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मन पार्ने हजार, मन पार्ने हजार, के भनौ खै दाइको छ नजर। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धेरै नै छन् हाँसेर बोल्ने भाइ, हाँसेर बोल्ने भाइ, कोही नि छैन मनको खोल्ने भाइ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हाँसेर बोल्ने भाइ, हाँसेर बोल्ने भाइ, कोही नि छैन मनको खोल्ने भाइ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
धन्यवाद छ विजयजी। यो आज चाहिँ खास गरी हाम्रो प्रकाश दुरा र हाम्रो कसम बहिनीको भिडन्त हुने कुरा सुनेको थिएँ मैले, त्यही अनुसारको योजना बनाएँ। तपाईँहरू रोदीघरमा आइहाल्नुभयो, हामीले स्वागत गर्न पाइहाल्यौँ, दुई टुक्का भयो भने मिठो गाइहाल्यौँ। सोना बहिनीले दुईवटा ठिटालाई ढलाइदिइहाल्नुभयो, चन्द्र शर्मालाई पनि ढलाइदिनु हाल्नुभयो, विजय अधिकारीलाई पनि ढलाइहाल्नुभयो। अब मलाई ढलाउनु त हिम्मत छैन होइन। अब यसो गरौँ, अब मलाई ढलाउने कि नढलाउने त्यो अर्को एपिसोडमा हेरौँला, तर अहिलेको लागि भने कसम बहिनी बिचमा बसिदिनु पर्यो। अनि हाम्रो दुरा भाइ तपाईँ तयार हुनुहुन्छ? कुन भाका गाउनुहुन्छ तपाईँहरू? तपाईँहरूले केसरी अहिलेको अत्यन्तै चलेको नयाँ भाका केसरीमा कलाकार साथीहरूले गाउँदै हुनुहुन्छ। म गाउनको लागि आग्रह गर्छु, सुरु गर्नको लागि आग्रह गर्छु, वाद्यवादक साथीहरूलाई पनि वाद्यवादनमा साथ दिनको लागि आग्रह गर्दछु।
हे आफै रिसाई कराउँछौ र माग्छौ गाउँको गुहार, आफै रिसाई कराउँछौ र माग्छौ गाउँको गुहार, के भो फेरि बादलला झैँ बनाकी छेउ मुहार, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे लाउनलाई त बुढा तिम्रो धेरै माया लाउँछ, लाउनलाई त बुढा तिम्रो धेरै माया लाउँछ, अलि बानी खराब छ र दिगदार लाएर आउँछ, केसरी मेरो माया नरिसाउ यसरी, केसरी मेरो माया नरिसाउ यसरी, केसरी मेरो माया नरिसाउ यसरी, मेरो माया नरिसाउ यसरी।
हे दिन रात गाउँघरमा अलि कम दौरा, दिन रात गाउँघरमा अलि कम दौरा, प्यारी पनि सुन न त कम्ती काका छौरा, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे सङ्गी साथी भेट्नै पर्यो, घरमा
राख्दा पनि दुःख गरी बनाएर रानी, राख्दा पनि दुःख गरी बनाएर रानी, कहिले डिस्को कहिले रोदे तिम्रै बानी जानी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे लाज नभएको सबको सामु खुबै फुर्ती लाछौ, लाज नभएको सबको सामु खुबै फुर्ती लाछौ, मैले दाइजो ल्याइदिएथे र खाना लाउन पाछौ, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
ए हैन फेरि कसको आँटले ठुला गफ दियौ, हैन फेरि कसको आँटले ठुला गफ दियौ, दाइजोको नाम एउटा गाई र एउटा थाल लियौ, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हो नि खुब। हे भाग्य मानी रहेछौ र त म जस्तीलाई पाथ्यौ, भाग्य मानी रहेछौ र त म जस्तीलाई पाथ्यौ, थोत्रो जुत्ता च्यातेको पाइन्ट तानी तानी आथ्यौ, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो बुढो नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
ए काँडा थियौ मैले छुए सुहाउने फुल भो, काँडा थियौ मैले छुए सुहाउने फुल भो, चप्पल लाउन नजान्नेलाई स्यान्डल दिनु भुल भो, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे खोला खोला आफ्नै पोला सबको सामु खोला, खोला खोला आफ्नै पोला सबको सामु खोला, रातो मोजा मेरै लाछौ होस गरेर बोला, केसरी मेरो माया नरिसाउ यसरी, केसरी मेरो माया नरिसाउ यसरी, केसरी मेरो माया नरिसाउ यसरी, मेरो माया नरिसाउ यसरी।
ए कति साह्रो रिसालु हो शङ्कालु नि बन्ने, कति साह्रो रिसालु हो शङ्कालु नि बन्ने, सुनेको थिएँ कुकुरलाई घिउ पच्दैन रे भन्ने, केसरी मेरो माया मेरो माया नरिसाउ त्यसरी।
हे सोचे होला तिनकै ल्याउला अनि तिमीले खाउला, तिमीले सोचे होला तिनकै ल्याउला अनि तिमीले खाउला, मेरो बाउले थाहा पाउला र गोली हान्न आउला। केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो बुढो नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
ए धाग्न लगाऊ माइती घरको छैन पैसो किन्ने, धाग्न लगाऊ माइती घरको छैन पैसो किन्ने, ल्याउनु ज्वाइँ साफ भन्ने कोट लगाएर हिँड्ने। केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे दोसा नलाउ तिनले दिएर लाउन खाना पाछौ, दोसा नलाउ तिनले दिएर मजा गर्न पाछौ, फुली किची मुन्द्रा दिए टल्काई टल्काई आछौ। केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे नक्कलीले को कस्तो छ राम्रोसँग चिन, नक्कलीले को कस्तो छ राम्रोसँग चिन, मैले दिएको कानमा लाछ्यौ मुख सम्हालिन। केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
सुन, हे तिम्रो कुरा विश्वास गरे पताउनिया कुन छ, तिम्रो कुरा विश्वास गरे पताउनिया कुन छ, 200 हाली ल्याएको टप घोटे सेतो हुन्छ। केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे जसले हेर्छ त्यो सिउनतिर छ उसैले चिन्या, जसले हेर्छ त्यो सुनतिर छ उसैले चिन्या, बिहे हुँदा 50,000 हाली मैले किन्या। केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
हे झुटै बोल्दै ठग्दै हिँड्छौ आउने हैन घरमा, झुटै बोल्दै ठग्दै हिँड्छौ आउने हैन
रिसाउने र मिले पनि हुने, कति साह्रो रिसाउने र मिले पनि हुने, सुनलाई पनि पितल भन्ने कति साह्रो खुनी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
फकाउनु पर्यो नि। हे हैरान भइसकेछु म यस्ता गदा भोगी, हैरान भइसकेछु म यस्ता गदा भोगी, पहिला मसँग माफी माग मेरो खुट्टा ढोगी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
ए सुन्थे हल्ला बिहेपछि पर्छ दुःख भोग्नु, सुन्थे हल्ला बिहेपछि पर्छ दुःख भोग्नु, बरु तिमी चाहिँदैन भो किन खुट्टा ढोग्नु, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
ओहो
हे पैसा माग्दा खुब फकाउँथ्यौ भन्दै सानो सानो, पैसा माग्दा खुब फकाउँथ्यौ भन्दै सानो सानो, भोलि बिहानै माइत जान्छु दुइटै हातले खानु, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, केसरी मेरो माया नरिसाउ त्यसरी, मेरो माया नरिसाउ त्यसरी।
लौ केसरीमा पनि गजबले झगडा गर्नुभयो कलाकार साथीहरू, मारामारै पर्यो आज त, आज मारामारै पर्यो। धन्यवाद छ यो रमाइलो दोहोरीका लागि कलाकार साथीहरूलाई। आज हाम्रा अतिथि कलाकार साथीहरूको प्रस्तुति आदरणीय चन्द्र शर्माज्यू, आदरणीय रमेश बिज्यूलाई कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद छ आदरणीय बद्री पङ्गेनीज्यू। अत्यन्तै रमाइलो पारामा भाइ बहिनीले हाम्रो कसम बहिनी र प्रकाश भाइले दोहोरी गाउनुभयो। पछिल्लो समयमा हामीले कसम बहिनीलाई कतै प्रतियोगितामा त्यति धेरै देखिया रहेनछ, हामीले देखिया पनि छैन।
अहिलेसम्म गाउनु भएको छैन अरे।
तर तपाईँको गाउने जुन खालको तपाईँको चाहिँ त्यो प्रस्तुति, तपाईँले उच्चारण गर्ने शब्दहरू, तपाईँको त्यो कन्फिडेन्टपन जुन किसिमले तपाईँले दोहोरी गाउनुभयो, तपाईँको लोकदोहोरीमा भविष्य उज्जवल छ। तपाईँलाई चाहिँ शुभकामना छ। भोलि भोलिका दिनहरूमा तपाईँलाई लोकदोहोरीको एउटा राम्रो प्रतियोगी भएको देख्न पाऊँ, हाम्रो शुभकामना पनि छ जुन कन्फिडेन्ट लेभलले गाउनुभयो।
Thank you sir.
प्रकाश भाइको प्रस्तुति अत्यन्तै राम्रो हो, तर मलाई एउटा कुरा अचम्म के लाग्यो भने दङ्गालीहरू यति धेरै श्रीमतीको हेपा चाहिँ हुन्थेनन्, कसरी एकजना भाइ चाहिँ श्रीमतीबाट यसरी चाहिँ पेलामा पर्नुभयो, त्यो कुरा मैले अलि बुझेन। तर समग्रमा आज चाहिँ दङ्गालीलाई बहिनीले राम्रैसँग पछार्नुभयो, अलिअलि मात्रै होइन, राम्रैसँग पछार्नुभयो।
पछार्नु भयो। ओहो, पोखरेली हो, पोखरेली हो।
एकदमै बहिनीलाई चाहिँ हार्दिक हार्दिक बधाई पनि छ, भाइलाई आगामी दिनमा शुभकामना पनि छ। धन्यवाद।
रमेश बिज्यू पनि त्यही हो कुरा।
मलाई पनि मैले भन्नुपर्ने कुरा चन्द्रजीले भनिसक्नुभयो। कसम हमाल होइन, कसम हमाल बहिनीको दोहोरी साँच्चै मैले पनि देखाएको थिइनँ।
हमाल।
तपाईँको प्रस्तुति, तपाईँको अनुहार बोल्छ गीत गाउँदा, तपाईँको प्रस्तुति एकदमै यति एक्सलेन्ट प्रस्तुति छ, तपाईँ दोहोरी नै गाउनको लागि जन्मेको जस्तो लाग्यो मलाई।
वाह,
त्यो एक्सप्रेसन चाहिँ त्यति राम्रो छ, तपाईँले चाहिँ दोहोरीमा एकदमै लामो यात्रा तय गर्नुहुन्छ यदि हाम्रो ठाउँमै साँचो रह्यो भने एकदम खुसी लाग्यो।
धन्यवाद।
तर आवेशमा आउँदा आउँदै पनि कहिलेकाहीँ हामी समाजमा छौँ, आफ्नै श्रीमान हो, भन्न पाएँ भनेर, हेर्न पाएँ भनेर जातिवृत्ति गर्दाखेरि आखिर भोलि लोग्ने स्वास्नीको झगडा परालको आगो भन्छन् होइन, भोलि फेरि होइन त्यस्तो अब त्यति साह्रै पनि नगरे हुन्थ्यो। प्रकाशले पनि त बिचरा आफ्नो तर्फबाट माया गरेकै हो, अनि बिचरा उसले पनि भन्न त भनेको थियो अब कुन्निकेलाई घिउ बज्दैन भन्ने जस्तो कुरा गरेर त्यो बुढाबुढीको झगडा चाहिँ बडो गजबको झगडा भयो क्या।
धन्यवाद।
अनि प्रकाशको पनि राम्रो छ, एकदमै राम्रो छ। अब केही कता त्यो शब्दहरू चयनमा जस्तै लास्टको एउटा शब्द त्यसमा चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अलिकति हामी दोहोरी पनि गाउँछौँ नि त, दोहोरीको संस्कारभित्र पनि पर्छ। पाएँ अब हो बुढाले हैरानै बनाएर रहेछ भने त्यति धेरै चाहिँ नभन्नुहोस्, अब रियल लाइफमा पनि नभन्नुहोस् होइन, त्यस्तो हुन्छ।
मिस्टेक भएर हो त्यो चाहिँ।
अरू ठिकै राम्रो छ तपाईँको छ। र लास्टमा चाहिँ कसम तपाईँले राम्रो गाउनुहुन्छ।
ल कसमले राम्रो गाउनुभयो, प्रकाशले पनि नराम्रो गाउनु भएन। तर प्रकाश, तर दाङको मान्छे यति शालीन, यति अनुशासित, श्रीमतीलाई यति चाहिँ श्रीमतीले यति भन्दा पनि सहेर बस्ने, तपाईँ दाङको होइन होला सायद, डिएनए टेस्ट गर्नु पर्ला मेरो विचारमा।
प्रकाशको राम्रो छ, एकदम राम्रो छ।
पहाड घर कहाँ हो? सो धेरै धेरै धन्यवाद छ, रमाइलो मात्रै। Thank you so much कसम बहिनी, प्रकाश भाइ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आजको यो रमाइलो दोहोरी यहीँ सकिन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। कार्यक्रम लोकदोहोरीलाई तपाईँले माया गरिदिनुहोस्। यहाँहरूको सुझाव सल्लाह, यहाँहरूको मायाको आधारमा हामी अगाडि बढिरहन चाहन्छौँ र यो छायाङ्कन स्थल उपलब्ध गराउनु हुने राष्ट्रिय नाचघर परिवार, विशेष गरी यहाँको व्यवस्थापन परिवारप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। सबैलाई राजेश थापाज्यूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।